जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैले हात माथि गरेर नाचौँ। हरि बोल। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैको हात माथि हरि बोल। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। ए जिन्दगीको भर छैन कहिले मर्ने हो। ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला। हे भगवान रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला। सबैले हात माथि गरेर श्रीमाथि हरि बोल। ए रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला। हे भगवान रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि मै जाउँला। सबैको हात माथि राधे। हे रामलाई अघि लाउला रामकै पछि मै जाउँला, रामलाई अघि लाउला रामकै पछि। भजन मारमैयो हे रामचे डाँडामैयो, भजन मारमैयो रामचे डाँडामैयो भजन।
स्वागत छ तपाईँहरूलाई। ल हाम्रो भनपानीको टोली आयो, रेसीगाउँ नगरपालिका 5 नम्बर। हो, अब नाच्न पर्छ तपाईँहरू। तल ए टिका लाउनु पर्यो।
हरे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार परेन, रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार परेन, ए ढुङ्गा पर्यो भुमरीमा पार परेन, ढुङ्गा पर्यो भुमरीमा पार परेन। हाम्रा देवताहरूमाथि आएर
राम राम राधे श्याम राधे श्याम राम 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 राम। भक्तजनहरू, वैदिक सनातनीहरूका लागि एकपटक जीवनमा कम्तीमा पुग्नै पर्ने एउटा त्यस्तो पावन दिव्य धाम, जहाँ त्रेतायुगमा स्वयं भगवान श्री राम आफै उपस्थित हुनुभएको र भगवान श्री राम आफैले यहाँका नागरिकहरूको दुःख हर्नका लागि आफ्नो बाल उद्घाटन सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुनका निम्ति म सीताराम मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सुमन कार्कीज्यूलाई अगाडि आमन्त्रण गर्दछु। सुमनजीले मञ्चमा म धेरै बेर बसिरहनु मिल्ने अवस्था छैन अहिले मेरो भनेर भन्नुहरू पनि एकैछिन पछाडि आउनुहुन्छ र उहाँहरूको आसन ग्रहणलाई अगाडि बढाउनेछौँ। अहिलेका लागि यस दिव्य ज्ञान महायज्ञको कथावाचिका, असाध्यै सुप्रसिद्ध कथावाचिका, जसको मुखमा स्वयं सरस्वतीको वास छ, जोसँग ज्ञानको भण्डार छ र हाम्रो जीवनलाई धन्य बनाउन सक्ने त्यो अद्भुत क्षमता छ, जसको एकैछिन कथा श्रवण गर्न पाउनु, सत्सङ्गमा सहभागी हुन पाउनु हाम्रो सौभाग्य हो। म पूज्य गुरुआमा सुधा अच्युत प्रियाज्यूलाई म व्यासमा आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। कृपया व्यासमा आएर आसन ग्रहण गरिदिनु आग्रह गर्दै सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै यस कार्यक्रममा अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय रामबहादुर थापाज्यूलाई हार्दिक र विनम्र आग्रह गर्दछु। वडा नम्बर 3 का वडा अध्यक्ष
ल ताली बजाऊ सबैले, जोरदार ताली।
मञ्चमा आएर गणेश असाध्यै आदरणीय नेतृत्व पूज्य गुरुवर दिनेश्वर बाबाज्यू, म यहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। संसारमा मान्छे बाँच्न चाहिँ अनेकन जीव जन्तुहरू पनि बाँचिराखेकै छन्। हामी मान्छे यसर्थ फरक छौँ कि मान्छे भएर जन्मिएपछि केही न केही सत्कर्म गर्छ। राम नाम संसारमा कसैले जप्दैन, हरे कृष्णहरू कसैले भन्दैन, त्यो मान्छेले मात्रै भन्छ। यहाँ त एकजना यस्तो दिव्य सन्तान यो ठाउँले जन्माएको रहेछ जसले आफ्ना निम्ति मात्र होइन, आफ्ना निम्ति भन्दा बढी समाजका निम्ति गर्नुपर्छ भन्ने पवित्र सोच राखेर समाजका अनेकन कर्ममा अनवरत लीन भएर लागिरहनु भएको छ। यस मन्दिरका सङ्कल्पकर्ता जसले त्यो नाङ्गो डाँडोलाई कसरी सुन्दर फुल जस्तो बनाउन सकिन्छ भनेर कल्पना गर्नुभयो, यस्तो दिव्य सुन्दर मन्दिर निर्माण गरिदिनु भयो। हामीलाई पटक पटक यहाँ महायज्ञका यस्ता सुनौला अवसरहरू प्राप्त गर्ने यो अवस्था बनाइदिनु भयो। यस मन्दिरका सङ्कल्पकर्ता, यज्ञका पनि सङ्कल्पकर्ता, योजनाकर्ता आदरणीय सुब्बा बस्नेतज्यूलाई म सङ्कल्पकर्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक र विनम्र आग्रह गर्दछु र यो कार्यक्रममा धेरै धेरै स्वागत गर्दछु। सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका लागि आग्रह गर्दछु। यस्तै म आसन ग्रहणका लागि भुवानीपार संरक्षण समितिका पूर्व अध्यक्ष समेत रहनुभएका क्याप्टेन रामबहादुर थापाज्यू, म यहाँलाई आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। अध्यक्ष रेसुङ्गा संरक्षण समितिका समेत अध्यक्ष रहनुभएका आदरणीय सुरेश चन्द्र भूषालज्यूको आगमन भएको छ। म यहाँलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दछु र यस दिव्य पावन कार्यक्रममा यहाँको सहभागिताले यसको गरिमा अझै थप बढेको अनुरोध हामीले गरिराखेका छौँ। यस्तै तबला वादक घनश्याम वज्रवासीज्यू, म यहाँलाई धेरै धेरै स्वागत गर्दै आसन ग्रहणका लागि आग्रह गर्दछु।
भजन गायक सुन्दर भण्डारीज्यू, म यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक विनम्र आग्रह गर्दछु। यस्तै मादल वादक आदरणीय मिलन सापकोटाज्यू, म यहाँलाई पनि धेरै धेरै स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि बाँसुरी वादक केशव शर्माज्यू, यहाँलाई धेरै धेरै स्वागत गर्दै आसन ग्रहणका लागि हार्दिक विनम्र आग्रह गर्दछु। आसन ग्रहणका लागि अक्टोप्याड वादक आदरणीय कृष्ण केसीज्यू, यहाँलाई धेरै धेरै स्वागतका साथमा म आसन ग्रहणका लागि आग्रह गर्दछु। यस्तै झाँकीमा रहनुहुने विदुर आचार्यज्यू, आसन ग्रहणका लागि आग्रह छ। गणेश कार्कीज्यू, म यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक विनम्र आग्रह गर्दछु। यो कार्यक्रमलाई असाध्यै भव्यताका साथमा सम्पन्न गर्नका निम्ति, यो अवस्थासम्म आइपुग्नका निम्ति, यो भुवानी पार्कको समृद्धिका निम्ति, यसको प्रवर्धनका निम्ति अनवरत कलम चलाउनुहुने पत्रकार साथीहरू, पत्रकार जनार्दन घिमिरेज्यू, म यहाँलाई आसन ग्रहणका निम्ति हार्दिक विनम्र आग्रह गर्दछु। उहाँ नेपाल पत्रकार महासङ्घ लुम्बिनी जिल्लाका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यस्तै नेपाल पत्रकार महासङ्घ लुम्बिनीकी पूर्व अध्यक्ष आदरणीय टोपलाल अर्यालज्यू, म यहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक विनम्र आग्रह गर्दछु।
जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैले हात माथि गरेर नाचौँ। हरि बोल। हरे राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। सबैको हात माथि हरि बोल। हरे राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार गर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। ए जिन्दगीको भर छैन कहिले मर्ने हो। ए रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला। रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला। रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला। हे भगवान, रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला। रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला। सबैले हात माथि गरेर श्रीमाथि हरि बोल।
अझै एउटा भजन मैले सीता भनौ सबैले, राम भन्छु मैले सीता भनौ सबैले। सबैले आफ्नो शिरमाथि हात राख्नुहोस् त, हातमाथि, सबैले हातमाथि, सबैले हातमाथि गरेर नाचौँ है। जय राम भन्छु मैले सीता भनौ सबैले, राम भन्छु मैले सीता भनौ सबैले, हे राम भन्छु मैले सीता भनौ सबैले, हे भगवान राम भन्छु मैले सीता भनौ सबैले, हे राम भन्छु मैले सीता भनौ सबैले, राम भन्छु मैले सीता भनौ सबैले,
मन्त्री धनेन्द्र कार्की जो हुनुहुन्छ, साँच्चीकै सिङ्गो नेपालले गर्व गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ, किनकि उहाँ एउटा त्यस्तो व्यक्ति हो जसले आफ्नो राजनीतिक दलले वा सरकारले नेपाललाई धर्मनिरपेक्ष राज्य घोषणा गर्दा त्यसको विरुद्ध बोल्ने, नेपाललाई वैदिक सनातन धर्म सापेक्ष मुलुक बनाउनुपर्छ भनेर अनवरत आवाज उठाउने र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर खरो रूपमा चाहे त्यो दलमा होला चाहे त्यो सरकारमा होला अनवरत आवाज उठाउने एकजना विद्वत व्यक्तित्वलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा पाउनु हाम्रो सौभाग्य हो, हाम्रो औभाग्य हो। र त्यस्तो व्यक्तित्वलाई गुल्मीले जन्म दिएर गुल्मीबाट निर्वाचन भएर लुम्बिनी प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रीको रूपमा पाउनु हाम्रो अर्को सौभाग्यको कुरा हो, जसको नाम लिँदै गर्दा गुल्मी दरबारले त गर्व गरिराखेकै छ, सिङ्गो गुल्मीले गर्व गर्न लायक एकजना व्यक्तित्व हुनुहुन्छ। आज हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ र बाहिर रहनुभएका महानुभावहरूलाई पर्खिराखेको हो। लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री, हाम्रा अभिभावक, हाम्रो गौरव, केवल गुल्मी दरबारको मात्र होइन सिङ्गो लुम्बिनी प्रदेशकै गौरव आदरणीय व्यक्तित्व माननीय धनेन्द्र कार्कीज्यूलाई यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक र विनम्र आग्रह गर्दछु। सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दै भगवान श्रीरामको यस पावन धाममा हाम्रो प्रमुख अतिथिज्यूलाई म हार्दिक स्वागत पनि गर्दछु। यस्तै यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि असाध्यै क्रियाशील जुझारु आदरणीय नेता हाम्रा अभिभावक गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष आदरणीय सरोज कुमार थापाज्यूलाई यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक र विनम्र आग्रह गर्दछु र तपाईँलाई यो कार्यक्रममा धेरै धेरै स्वागत पनि गर्दछु। यस्तै वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय मुकेश थापाज्यू, म यहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। यस्तै वडा नम्बर 3 का वडा अध्यक्ष रामबहादुर थापाज्यू, म यहाँलाई पुनः आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दै आसन ग्रहणका लागि अरू थुप्रै आसन ग्रहण हामीले अघि नै गरिसकेको कुरा वा त्यो योजना कसरी बन्यो, मन्दिर बनाइसके पछाडि पनि यसको निरन्तरताका लागि अनवरत कर्म गर्ने जाँगर, जोस र त्यो लगानी कसरी जुटाउन सक्नुभयो, कसरी त्यो दिल पुग्यो सम्मका पनि कुरा राख्दै छोटोमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत मन्तव्यका माध्यमबाट स्वागत गरिदिनु हुन यस यज्ञका सङ्कल्पकर्ता निजी लगानीमा यो सुन्दर मन्दिर र अनेकन यहाँका यज्ञ अनुष्ठानहरू सञ्चालन गरिरहनुभएका आदरणीय सुब्बा बस्नेतज्यूलाई स्वागत मन्तव्यका लागि म आग्रह गर्दछु।
जय सीताराम। रामको नाम ल्याउनु त गाह्रै हुन्छ। जय सीताराम। सबभन्दा हाम्रो शिरमा हुनुहुन्छ ग्रामीण देवता बालासिद्ध। जय बालासिद्ध कि। सम्पूर्ण ग्रामीण देवी देवताहरू र हाम्रो विशेष सीताराम, हामीहरू सबै सीतारामको भक्त। आज जति पनि कलश यात्राबाट आउनुभयो, कति दुःख कष्ट भयो होला, त्यसको लागि चाहिँ म क्षमा प्रार्थी छु। तपाईँ रेडी हुनुहुन्छ। आज हामी बिहानैदेखि तपाईँको कार्यक्रमहरू सञ्चालन गर्ने एकदमै तत्परमा थियौँ, तर हाम्रो आदरणीय प्रमुख अतिथिज्यू धनेन्द्र कार्कीज्यूलाई अलिकति समयले साथ दिएन, उहाँ हतार हतार आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको बारेमा त हजुरहरूलाई सबैलाई पनि थाहा छ। हाम्रो धनेन्द्र कार्कीज्यू लुम्बिनी प्रदेश सङ्घीय मामिला तथा योजना मन्त्री हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको यो रेसुङ्गाको बाटोको लागि धेरै पहल गरिराख्नु भएको छ र हाम्रो दरबार गाउँपालिका वार्ड नम्बर सरी माफ गुल्मी दरबार गाउँपालिकाका अध्यक्ष सरोज थापाज्यूहरू उहाँहरूले पनि धेरै धेरै पहल गरिराख्नु भएको छ र अरू जति पनि हामी यो रेसुङ्गाको चिन्तन गर्नेछौँ त्यो सबैले गरिराख्नु भएको छ। हाम्रो रेसुङ्गा संरक्षण समितिका अध्यक्षजीले पनि धेरै पहल गरिराख्नु भएको छ, उहाँले माथि त विशेष धेरै नै गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्णलाई यो भवनको बारेमा धेरै क्वेसनहरू आयो। म तपाईँको अतिथि प्रति लाग्नुभन्दा पनि यो चाहिँ तपाईँको हाम्रो भक्त र भगवानको मिलन भएन भने यो बन्न सक्दैन। हाम्रो विशेष त मैले दिनुपर्ने धन्यवाद त हाम्रो सन्तोष विक भाइलाई, कता हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। र मञ्चमा जति पनि हुनुहुन्छ, म सुरुवातबाट गएँ भने धेरै लामो हुने भयो, त्यस कारणले हाम्रो व्यासपीठमा हुनुहुन्छ सरस्वती स्वरूपा देवी सुधा अच्युत प्रिय, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ आज 3 दिनदेखि आएर खटिराख्नु भएको छ। र हाम्रो अतिथिज्यू प्रमुख अतिथिज्यू धनन्जय दाईलाई धेरै धेरै धन्यवाद। र हाम्रो गाउँपालिका गुल्मी दरबार गाउँपालिका अध्यक्षज्यू र वडा नम्बर 3 का अध्यक्ष रामबहादुर थापाज्यू र रेसुङ्गाका संरक्षण समितिका सुरेश भूषालज्यू र विशिष्ट अतिथिहरूमा धेरै धेरै धन्यवाद। तपाईँहरूको पर्खाइमा हामीले चाहिँ अलिकति यसलाई कार्यक्रम अलिक लम्बाएका छौँ, त्यही भएर सबैजना धैर्य भएर धैर्य धारण गरेर पर्खिनु होला। र हाम्रो जति पनि पत्रकार साथीहरू छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो भजने भाइहरूले धेरै मिहिनेत गर्नुभयो, उकालोमा पनि भजन गाउन छोड्नु भएन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई म हृदयदेखि नै श्रीरामको दरबारमा स्वागत गर्दै यो सानो मन्तव्य बोल्दाखेरि धेरै लामो हुन्छ, हामीले यसलाई धेरै नबढाउँ। हजुरहरूलाई धेरै धेरै स्वागत छ भन्दै यो दुई चार शब्द टुङ्गाउँछु। धन्यवाद। जय सीताराम।
सत्कर्मका निम्ति पनि तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दछु। अब यस पछाडि हामी कार्यक्रमको एकदमै महत्त्वपूर्ण चरणमा छौँ। जति बेला हामी कार्यक्रम शुभारम्भ गऱ्यौँ र यही पलको हामी प्रतीक्षा गरिराखेका थियौँ। यहाँ अगाडि पानसमा कार्यक्रमको औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुनका लागि स्वस्ति वाचनका लागि बटुकहरू, म यहाँहरू सबै बटुकहरूलाई भित्र आइदिनु हुनका लागि हार्दिक र विनम्र आग्रह गर्दछु। स्वस्ति वाचनका लागि
ॐ हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धस्पतिर्दधातु स्वमधुरः स्वस्ति न सुपञ्चवादो अग्निसुतामनः सूरदक्षो विस्मयो देव अवसागमन्तिः भद्रङ्गणेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैर्विष्णुवागुंसस्तनोभिर्व्यसेमहि वहितं भुवनायुः श्रीमन्महागणाधिपतये नमः। लक्ष्मीनारायणाभ्यो नमः, उमामहेश्वराभ्यो नमः, वाणी हिरण्यगर्भाभ्यो नमः, श्रीपुरन्दराभ्यो नमः, माता पितृसङ्गोलेभ्यो नमः, इष्टदेवताभ्यो नमः, कुलदेवताभ्यो नमः, श्रीमन्महागणाधिपतये नमो नमः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ऋतुगं स्मरामि। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तुते।
धेरै धेरै धन्यवाद, धेरै धेरै आभार, कृतज्ञता समेत व्यक्त गर्दछु। यो कार्यक्रमको औपचारिक रूपमा समुद्घाटनमा सहभागी हुनुभएकोमा कार्यक्रमका प्रमुख अतिथिज्यू लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना।
मन्त्री माननीय धनेन्द्र कार्कीज्यू, गाउँपालिका अध्यक्ष सरोज कुमार थापाज्यू लगायत समस्त विशिष्ट पाहुनाहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्दै अब यस पछाडि यो कार्यक्रमलाई आफ्नो छोटो सम्बोधनका माध्यमबाट हामीलाई यस यज्ञ आयोजकलाई शुभकामना सहित सम्बोधन राखिदिनुका लागि म रेसुङ्गा संरक्षण समितिका अध्यक्ष, विश्व हिन्दू महासङ्घ गुल्मीका अध्यक्ष आदरणीय सुरेश चन्द्र प्रसादज्यूलाई अगाडि आमन्त्रण गर्छु।
चन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्री रामचन्द्र भगवानको। आदरणीय यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा विराजमान हाम्रो यो गुल्मीकै एउटा होनहार व्यक्तित्व मन्त्री धनेन्द्र कार्कीज्यू र दरबार गाउँपालिकाका प्रमुख सरोज थापाज्यू, समस्त यहाँ मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण गुरु गुरुआमाहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तहरूलाई म रेसुङ्गा संरक्षण समितिको र साथै विश्व हिन्दू महासङ्घको तर्फबाट यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम। ठुलो तपस्याले मात्रै यस क्षेत्रभित्र जन्मन पाइन्छ। हामी विशेष गरेर विष्णुगण्डा समुद्भूता मुक्तिनाथ प्रवाहिणी नारायणी नमस्तुभ्यं पापमे हर गण्डकी। गण्डकीको तटमा 16 कोषभित्र जन्मनु भनेको अघिल्ला जन्मको धर्मको प्रभावले मात्रै जन्मन पाइन्छ। संसारमा विभिन्न ठाउँका तीर्थहरूमा जाने गर्छौँ हामीहरू। त्यस ठाउँमा गएर तीर्थमा दर्शन गर्ने भनेको शालग्राम हो। शालग्राम उत्पन्न गर्ने एउटा मात्रै गङ्गाजी कृष्ण गण्डकी हाम्रो गुल्मी जिल्लाको, त्यसमध्येमा पनि 16 कोषभित्र पर्ने भएको हुनाले यसभित्र, यस क्षेत्रभित्र जन्मनु भनेको अघिल्ला जन्मको प्रारब्धले मात्रै जन्मन पाइन्छ। अन्य क्षेत्र कृतम पापम धर्म क्षेत्र विनाशति, धर्म क्षेत्र कृतम पापम वज्रलेपो भविष्यति। अन्य क्षेत्रमा केही किसिमको कुराकानीबाट कुनै अपराध गरिएको रहेछ भने यस क्षेत्रमा आएर टेक्नाले मात्रै पनि हाम्रो गतिमुक्ति हुन्छ। मणि सम्प्रदायका प्रवर्तक शशिधर स्वामीले तपस्या गर्नुभयो। अब त्यसको साथसाथै यहाँ विभिन्न समयमा विभिन्न कालखण्डहरूमा देवताहरूको उपस्थित भएको छ, देखिएको छ भन्ने किसिमको कुराकानी अहिले यहाँ बसेको जुन प्रकारको रामको मन्दिर यहाँ निर्माण गरियो, रामचन्द्र भगवान यहाँ आउँदा उहाँको पाइला परेको ठाउँ हो यो। त्यसो भएको हुनाले यो ठाउँ पवित्र हो, यस ठाउँको उद्धार गर्नुपर्छ भन्ने उद्देश्यका साथ पनि यहाँ आएर उपस्थित हुनुभएको थियो भन्ने किसिमका कुराहरू यो यस ठाउँमा रामको पाइलाबाट पनि तपाईँहरूले अवगत गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यहाँबाट अर्जुनले आएर श्रीकृष्ण भगवानले गीतामा पढ्ने, गीता पढाउने र अर्जुनमा बसेर अर्जुनले सुनेको अर्जुन डाँडाको पुण्य भूमिको स्थानमा हामी छौँ। तथापि हामीले यसलाई राम्रो तरिकाले परिचय गर्न सकेनौँ, चिन्न सकेनौँ। सन्तहरू बितेर जानुभयो, तर यसलाई परिकल्पना गरेर जुन प्रकारले सञ्चालन गर्नुपर्ने हो त्यो काम गर्न नसकेको कुराले हामी विभिन्न किसिमको तीर्थका निमित्त भौतारिरहेका छौँ। हामीसँग विभिन्न किसिमका सुगन्धित चिजहरू छन्, जडीबुटीहरू छन्। यहाँको जलै त्यस्तो अवस्था छ। विभाण्डक ऋषिका छोरा श्रृङ्ग ऋषिले तपस्या गर्दा रामचन्द्र भगवानले आएर आफै बाण हानेर निकालेको जल हामीसँग छ। त्यसको सेचन एकपल्ट मात्रै गरियो भने हाम्रो कुलको पितृहरूको उद्धार हुन्छ। गाई गङ्गा गणेश गीता गायत्री हाम्रा धर्मका धरोहर हुन्। तर वास्तवमा अहिले जति पनि राष्ट्रमा ठुलो सङ्कट परेको छ, यिनी चारवटा गाई गङ्गा गणेश गीता यिनीहरूको अपमान भएको कारणले राष्ट्रमा यस्ता प्रकारका विकृति र विसङ्गतिहरूको साथसाथै हामीले सबैले दुःख पाइरहेका छौँ। उहाँले मात्रै होइन, उहाँलाई त एक प्रकारले निमित्त बनाएर श्री रामचन्द्र भगवानले पठाउनु भएको रहेछ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मनं श्रियाम्यहं परित्राणाय साधुना विनाशाय दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
श्रीकृष्ण भगवानले भन्नुभएको छ, पटक पटक कुनै पनि अवतार लिएर संसारका मान्छेहरूलाई सचेत गराउनका निमित्त मेरो अवतार हुन्छ भनेर भन्नुभएको छ। मलाई लाग्छ सुब्बा बस्नेतलाई पनि सायद उहीबाट एउटा प्रतिनिधिको रूपमा पठाइदिएर होला आज यत्रा विशाल सरकारले गर्न नसकेको। हामी संरक्षण समितिका मान्छेहरू धेरै लागिरहेका थियौँ, तर यसलाई पहिचान गरेर एक काम गर्न सकिरहेका थिएनौँ। तर उहाँले आफ्नो निजी स्रोतबाट, निजी सम्पत्तिबाट जुन प्रकारको परिकल्पना गर्नुभयो, उहाँले जुन कल्पना गर्नुभएको छ, उहाँले होस्टे यस अवस्थामा सरकारमा बसेका स्थानीय सरकार होस्, केन्द्रीय सरकार होस्, प्रदेश सरकार होस्, त्यसको साथसाथै हामी सबै लागेर यदि यही होस्टेमा हैसी गरेर केही सहयोग गर्न सक्यौँ भने यसको उन्नति त हुन्छ हुन्छ, यसको प्रगति त अवश्य पनि हुन्छ, त्यसको साथसाथै यस क्षेत्रको पनि महत्त्वपूर्ण प्रगति हुन्छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसकारण म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, मानिसहरूको man may come man may go but I go forever भनेर संस्कृतमा भनेको छ, के अरे इङ्ग्लिसमा भनेको छ। मान्छे आउने जाने बस्ने यस्तै किसिमका कुराकानी हुन्। हजुरहरू यो भएको बेलामा यसको संरक्षण र सम्वर्धनका लागि आवश्यक पहल गरेर यसलाई केही जुन प्रकारले एउटा कसैले ऊर्जा निकालेको छ त्यस बेला यसो होस्टेमा हैसे गरिदियो भने त्यसलाई ठुलो सहयोग हुन्छ। यसलाई सहयोग बनाउनका लागि, यसको उन्नति र प्रगतिका लागि यहाँको दत्तचित्त भएर सहयोग रहोस्। जस्तै यसै प्रकार जस्तै यो गाउँपालिकाका प्रमुख सरोज बाबु छन्, सरोज बाबुले पनि यस्तो विकास निर्माणका लागि महत्त्वपूर्ण काम गर्नुभएको छ। प्रमुखलाई पनि म अनुरोध गर्न चाहन्छु र म यहाँहरूलाई एउटा सानो कुरा अनुरोध के गर्छु भने, मथुराय विलोमेन मध्यमाक्षर लुप्यते यन्मुखे तत्पदम नास्ति तन्मुखे मध्यमाक्षर। मथुरा भन्ने तिनवटा शब्दलाई पल्टाउनुहोस् त, राथुम हुन्छ, त्यसको बिचको अक्षर झिक्यो भने त्यहाँ एउटा राम भन्ने शब्द निस्कन्छ कि। यन्मुखे तत्पदम नास्ति, जसको मुखमा 24 घन्टामा एकपल्ट राम भन्ने नाम निस्कन्न भने त्यो मान्छेको गति मुक्ति हुन्न भनेर के अरे एउटा पुराणहरूमा यही रामायणमा लेखेको छ। त्यसो भएको हुनाले कसै मान्छेले बनाओस् या नबनाओस्, एक कमसेकम रामको मन्दिर छ अरे त्यहाँ भनेर एक प्रकारले भन्दा पनि हाम्रो गति मुक्ति हुन्छ। त्यसकारण मैले यो रामको बारेमा यहाँहरूलाई यति निवेदन गरेँ। र अर्को कुरो, यस्ता यज्ञ यगादीहरू, यस्ता विभिन्न किसिमका सन्तहरूलाई, विभिन्न वाचक वाचिकाहरू, सबै खालका मान्छेहरू लिएर आएर एक प्रकारले जनतालाई के फाइदा हुन्छ? एक दिनको कुरो हो।
महानुभावहरूलाई आमन्त्रण गरौँ भजनका माध्यमबाट। त्यस पछाडि हामी गाउँपालिका अध्यक्षज्यू र मन्त्रीज्यूको केही शुभकामना सन्देश दिन्छौँ। त्योभन्दा अगाडि एउटा भजनसँगै बाहिर रहनुभएका महानुभावहरूलाई पनि भजन सुरु भएका कारणले नाच्नका निम्ति एकैछिन भित्र प्रवेशका लागि हामी हार्दिक विनम्र आग्रह गर्दछौँ।
सबैले ताली बजाउनु होला है। जय हो।
रामचन्द्र भगवानको भोलियो, किन होला यो संसार यति गुलियो। राम भोलियो, राम भोलियो, किन होला यो संसार यति गुलियो। राम भोलियो, राम भोलियो, किन होला यो संसार। सबैले ताली बजाउनु होला। सबैजना उठेर नाच्नु होला। राम भोलियो, राम भोलियो, किन होला यो संसार यति गुलियो। राम भोलियो, राम भोलियो, किन होला यो संसार यति गुलियो। राम भोलियो, राम भोलियो, किन होला यो संसार यति गुलियो। ल है सबै
आभार, यो सुन्दर दिव्य भजनका लागि धेरै धेरै धन्यवाद, धेरै धेरै आभार व्यक्त गर्दै बाहिर रहनुभएका श्रद्धालु भक्तजनहरूलाई।
प्रमुख वाचिकाको रूपमा उपस्थित प्रमुख वाचिकाज्यू र यस सीताराम मन्दिर व्यवस्थापन समिति र यस कार्यक्रमका परिकल्पनाकार शिव बस्नेतज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित आदरणीय भक्तजन सम्पूर्णमा म गुल्मी दरबार गाउँपालिकाको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो महान कार्यमा, यो पुण्य कार्यमा उपस्थित भएर यसको महत्त्व बढाइदिनु भएकोमा म गाउँपालिकाको तर्फबाट विशेष आभार व्यक्त गर्न चाहन्छु। गुल्मी जिल्लाको यो स्थान देवभूमि, पुण्यभूमि, यति महत्त्वपूर्ण धार्मिक स्थल, धार्मिक स्थानको यो पुनर्स्थापना गरेर यसलाई व्यवस्थित गरेर आफ्नो निजी लगानीमा यो अवस्थासम्म ल्याइ पुर्याई यस स्थानको यो सीताराम मन्दिर र यसको महत्त्वको बारेमा अगाडि बढ्नका लागि अहोरात्र खट्नुहुने यस क्षेत्रका धार्मिक व्यक्तित्व म सुब्बा बस्नेतज्यूलाई म गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ हामीहरू प्रवचन सुन्न आएका छौँ, धार्मिक कुराहरू श्रवण गर्न आएका छौँ। यहाँहरूलाई हाम्रा धेरै भाषणहरूभन्दा यहाँ रामकथा, हनुमान चालिसा लगायत विभिन्न धार्मिक ग्रन्थका बारेमा यहाँहरूलाई जानकारी लिन उत्सुक र हतार हुनुहुन्छ, त्यसकारण म धेरै कुरा गर्न चाहन्न। यस्ता कार्यक्रमहरू गर्दै जाँदा अहिले थप व्यवस्थित रूपमा आज हामी यो हल व्यवस्थापन गरेर अगाडि बढिरहेको अवस्था छ। उहाँले गाउँपालिकाको लागि गाउँपालिकामा समन्वय गरेर यो क्षेत्रमा सीताराम मन्दिर निर्माण गर्ने, यो हल निर्माण गर्ने र यसलाई व्यवस्थित गर्ने एउटा यो व्यवस्थापन समिति उहाँ मार्फत अनुमति माग गर्नुभएको थियो। गुल्मी दरबार गाउँपालिकाले यसलाई पुनः अनुमति दिएर यो सञ्चालन गर्नका लागि थप केही आर्थिक सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गरिसकेको छ। र यो क्षेत्र, यो धार्मिक क्षेत्र, यसको महत्त्वको बारेमा प्रचार प्रसार गर्ने, यसको बारेमा सम्पूर्ण देशवासीहरूलाई र विदेशमा बस्ने हिन्दू धर्मावलम्बीहरूलाई जानकारी दिने उद्देश्यले लुम्बिनी प्रदेशको लगानीमा ऐतिहासिक गुल्मी दरबार र यो क्षेत्रको वृत्तचित्र निर्माण गरेर आगामी दिनमा यसको धार्मिक महत्त्व, यसको ऐतिहासिक महत्त्वको बारेमा हामी प्रचार प्रसार गर्नका लागि वृत्तचित्र निर्माण गरी अगाडि बढ्ने तयारी गरिरहेका छौँ। यो क्षेत्रको महत्त्व, यसको धार्मिक अस्तित्व, यो रेसुङ्गा तपोभूमि, यो धर्मभूमि, यो पुण्यभूमिको बारेमा देश विदेशमा यसको बारेमा प्रचार प्रसार गर्ने, यसलाई राम राज्य अयोध्यासँग जोड्ने, यसलाई अयोध्यासँग लिङ्क गराएर धार्मिक पर्यटकीय स्थलको रूपमा विकास गर्ने सन्दर्भमा एउटा व्यक्तिले सम्भावना नहुन सक्छ। त्यसकारण यसका लागि स्थानीय सरकार हामी लाग्नेछौँ र प्रदेश सरकारको तर्फबाट आज माननीय आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीजी हुनुहुन्छ, उहाँ धार्मिक व्यक्तित्व पनि हुनुहुन्छ। यसलाई, यस क्षेत्रलाई अयोध्यासँग लिङ्क गर्ने, अयोध्यासँग जोडेर धार्मिक क्षेत्रको रूपमा विकास गर्नका लागि म यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र यो यसरी जोड्ने काम, लिङ्क गर्ने काम, यसको महत्त्व दर्शाउने काम, धार्मिक क्षेत्रलाई यसलाई स्तरोन्नति गर्ने काम हामी सबै सरकार मिलेर गर्न जरुरी छ। यही कुरा म अनुरोध गर्दै हरेक क्षेत्रमा यो सीताराम मन्दिर, यो धार्मिक भूमि, यो पुण्यभूमिको बारेमा यसलाई देश विदेशमा चिनाउने र यसको धार्मिक महत्त्वको बारेमा अगाडि बढ्नका लागि गाउँपालिकाको तर्फबाट अहिलेसम्म आफ्नो हरेक क्षेत्रबाट सहयोग गर्दै आइरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु र आगामी दिनमा यस क्षेत्रको विकासका लागि पनि गाउँपालिका सधैँ साथमा रहनेछ, अगाडि बढ्नेछ भन्ने कुरा म प्रतिबद्धता व्यक्त गर्दै म धेरै कुरा नराखिकन यो कार्यक्रम भव्यताका साथ सफल होस् भन्ने कुरा राख्दै म मेरो दुई शब्द अन्त्य गर्दछु। हस्, धन्यवाद। जय श्री सीताराम।
धेरै धेरै धन्यवाद यो सुन्दर सम्बोधनका निम्ति गाउँपालिका अध्यक्षज्यू, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्दछु। वास्तवमा यहाँहरू सबैलाई एकैछिन धैर्य धारण गरेर बस्नुहुनका लागि अनुरोध गर्छु। आमा जिन्दगीभरि हातुरीको हातुरी हो, पनि नमर्ने मान्छेहरू हुनुहुन्छ। जसरी सुब्बा बस्नेत दाई, सुब्बा बस्नेत दाई मरिसकेपछि पनि यहाँको मन्दिरमा जीवित रहिरहनुहुन्छ। यहाँका भित्ताहरूमा, यहाँको यो हलहरूमा सुब्बा बस्नेतलाई हामीले भेट्न पाइरहन्छौँ। त्यसै गरी यहाँहरू पनि यदि मरेपछि पनि बाँच्न चाहनुहुन्छ भने यहाँ एउटा राधाकृष्ण मन्दिर बनाउने गरी एउटा अभियान सुब्बा दाईले शुभारम्भ गर्नुभएको छ। त्यो मन्दिरमा मेरो पनि जीवनको अलिकति पसिनाको सुगन्ध भेटिनुपर्छ, म मरेपछि मेरा पुस्ताहरूले मलाई मन्दिरको भित्तामा भेट्नुपर्छ भन्ने यहाँलाई लाग्छ भने यहाँहरूले यो महायज्ञ अवधिभरमा त्यो राधाकृष्ण मन्दिर बनाउनका निम्ति हाम्रो सचिवालयमा नाम लेखाएर यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ। यो आग्रह पनि गर्दै तपाईँले अगाडि देख्नुभएको धनेन्द्र कार्की अब जुबुङ गौडाकोट, गौडाकोट जुबुङ तल मजुवा बाटोमा जीवनोपरान्त बाँचिरहनुहुन्छ। सरोज दाईले विकासका अनेकन कर्म गर्नुभएको छ, त्यो विकासका कर्ममा सरोज दाई बाँचिरहनुहुन्छ। हामी पनि जीवन पर्यन्त बाँच्न चाहन्छौँ, जीवनपछि पनि बाँच्न चाहन्छौँ भने त्यस्ता सत्कर्महरूमा हामी जोडिनुपर्छ। यो आग्रह पनि यहाँहरूका बिचमा गर्दै अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन हाम्रा अभिभावक, हाम्रो गौरव, हाम्रो शान, लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री आदरणीय व्यक्तित्व माननीय धनेन्द्र कार्कीज्यूलाई म अगाडि आमन्त्रण गर्दछु।
भुवन भूषालज्यू, यस श्रीराम कथा शिवपुराण पारायण हनुमान चालिसा कार्यक्रमका अध्यक्ष यसका परिकल्पनाकार सुब्बा बस्नेतज्यू, हाम्रो यस रेसुङ्गा संरक्षण समितिका अध्यक्ष आदरणीय दाजु सुरेश भूषालज्यू, यहाँ उपस्थित सम्पूर्ण 1008 स्वामी, सन्त महन्त अनि कलाकार, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो रेसुङ्गाको बारेमा आदरणीय दाजु सुरेश भूषालले धेरै कुरा बताइसक्नु भएको छ। वर्षदेखि गुल्मी दरबारले नै हेर्ने गर्थ्यो र स्वर्गीय दिशापानी थापा उहाँका जेठा पुत्र सुबेदार कुलबहादुर थापाले नै यसलाई हेर्ने गर्नुहुन्थ्यो पहिले, यसको इतिहासै त्यही पहिलेदेखि। त्यसपछि त्यसको संरक्षणमा यहाँ वरिपरि सबैले उहाँहरूलाई साथ दिएर गर्नुभएको थियो। पछि आइसकेपछि स्वर्गीय अशोक कुमार थापा हाम्रो माझ हुनुहुन्न, क्याप्टेन साहब रामबहादुर थापा हुनुहुन्छ, उहाँहरूले बाटोको काम गर्नुभयो र यसलाई यो उसमा आज जुन ठाउँमा सीताराम मन्दिर भनेर जसरी ल्याउनु भयो सुब्बा बस्नेतले, उहाँको अब गुणगान सबैले गरिराख्छ, धेरै गरिराख्नु पर्दैन, सबैले बुझ्नुभएको छ। यत्रो लगानी गरेर निजी लगानीमा पोहोर साल त्यत्रो मन्दिर बनाएर कार्यक्रम गर्नुभयो, अहिले यत्रो भवन बनाइराख्नु छ। विदेशमा बस्ने मान्छे यहाँ आएर जुन कार्यक्रम गर्नुभएको छ, उहाँहरूलाई हामी सबैले सन्त महन्तकै हिसाबले, रेसुङ्गा श्री ऋषिकै हिसाबले हामीले उहाँलाई मान्नुपर्ने हुन्छ र सबैले मान्नै पर्छ। रेसुङ्गाको महत्त्व भारतमा त्यति छ, अयोध्यामा जानुभयो भने श्रृङ्गी ऋषि कहाँ बस्नुभयो, श्रृङ्गी ऋषि कहाँ बस्नुहुन्छ भनेर त्यहाँ सोध्ने गर्छ। मेरो मन्त्रालयमा पनि भारतीय नागरिकहरू आउनुभयो, कुरा हुँदाखेरि उहाँसँग श्रृङ्गी ऋषि बसेको ठाउँमा मैले तपाईँलाई बाटो लैजाइदिन्छु, तपाईँहरू गएर आउनुहोस् भनेर भने। भनिसकेपछि उहाँहरू आउनुभयो, रेसुङ्गा आउनुभयो, गङ्गा हुँदै अर्घाखाँचीको बाटो बोडसिंगेबाट, अनि त्यहाँ हाम्रो बर्बरिक छ, न बाटो छ न त्यहाँ गएर चिया पिउने ठाउँ छ। मैले अहिले सुरेश दाईसँग पनि कुरा गरेको थिएँ, त्यहाँ बस्ने ठाउँ पनि छैन। श्रृङ्गी ऋषि बसेको ठाउँमा कमसेकम तपाईँहरूले त्यहाँ बस्ने ठाउँ, बाटो सुविधा सरल बनाउनुहोस् भनेर भन्नुभयो, ठिक दिनुभयो, सुझाव दिनुभयो, हामी अब त्यसमा लाग्छौँ भनेर मैले उहाँलाई यो आश्वासन दिएको थिएँ। त्यसले गर्दाखेरि श्रृङ्गी ऋषि जहाँ तपस्या गर्नुभएको थियो, उहाँ आउँदा उहाँ जन्मेको कपिलवस्तुको मधुवन भन्ने ठाउँमा, त्यसको नाम सिंहेघाट भन्छ अहिले पनि, सिंहेघाट भन्छ। कपिलवस्तुको मधुवन बाणगङ्गाको उत्तरपट्टि उहाँ जन्मनुभएको र उहाँ जन्मेर उहाँ रेसुङ्गामा उहाँले तपस्या गर्नुभयो, त्यहीँबाट सिद्धि प्राप्त भयो र त्यहीँबाट उहाँ श्रृङ्गी ऋषि भएर राजा दशरथको यज्ञ गराउनुदेखि पुत्रेष्टि यज्ञ भन्छ त्यसलाई, यज्ञ गराउनुदेखि राम लक्ष्मण जन्माउने उहाँले नै गर्नुभएको र सबै भइसकेपछि राम लक्ष्मण जन्मेर हुर्किसकेपछि गुरु वशिष्ठले अब तिमीहरू श्रृङ्गी ऋषिको दर्शन गर्न जानुपर्छ भनेर उहाँले पठाउँदाखेरि उहाँ आउनुभयो। कपिलवस्तुको लक्ष्मण घाट, रामघाट, जहाँ कपिलवस्तुमा बाणगङ्गा नदीमा पर्छ र बाणगङ्गा पनि रामले बाण हानेर निकालेको हुनाले बाणगङ्गा नाम रहनु भनेर कपिलवस्तु जिल्लाभरिमा र त्यो तराई अयोध्यासम्ममा बाणगङ्गा नदी के भएर भएको, बाणगङ्गा कसरी नाम रह्यो भन्दा रामले पानी हानेर बाण हानेर कपिलवस्तुमा पानी निकालेको भनेर त्यो छ, त्यो किंवदन्ती छ। त्यसपछि रामघाट लक्ष्मण घाट हुँदै उहाँहरू चाहिँ एउटा राम दतिवन भन्ने छ, त्यो राम दतिवन हुँदै त्यहाँ पनि रामका पाइला छ। अलिकति हेर्नुभयो भने त्यहाँ राजमार्ग बन्गाएको अलिकति पश्चिमबाट 7 किलोमिटर उत्तर खोजमा छ, त्यहाँ पानी बगिराखेको छ, त्यहाँ एउटा ठुलो पुरानो सालको बुटो छ। त्यसपछि त्यही चाहिँ एउटा अहिले 30 वर्ष हुनुभयो उहाँको उमेर, 30-31 वर्ष हुनुभयो। उहाँ 10 वर्षको उमेरमा उदयपुरबाट जलेश्वरमा जन्मेर उदयपुरबाट हिँड्दै आएर उहाँ निराहार केही पनि नखाइकन उहाँ तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि उहाँलाई त्यहाँ आइसकेपछि सिद्धि प्राप्त भयो। उहाँ चाहिँ त्यहाँ उहाँ आइसकेपछि शिवलिङ्ग आफै निक्लेको छ, त्यहाँ शिवलिङ्ग आफै आयो। अनि देवीको मूर्ति आएर त्यहाँ चाहिँ अहिले चाहिँ 100-150 दिनमा दैनिक उपचार हुन्छ। त्यहाँ मान्छेहरू जो डिप्रेसनमा गएका बिमारीलाई त्यहाँ उपचार हुन्छ। त्यहाँ बाबा हुनुहुन्छ भर्खरको 31 वर्ष, पोहोर साल 30 वर्ष हुनुहुन्थ्यो, अहिले 31 वर्ष हुनुभयो। र उहाँको एकादि पूजाआजा गर्नुहुन्छ, उपचार हुन्छ। त्यो त्यहाँ राम दतिवन, त्यो बाटो राम आउँदाखेरि दतिवन गरेको ठाउँ, दाँत मर्लेको ठाउँलाई राम दतिवन भन्ने रहेछ। मैले राम दतिवन रामले दाँत मलेको भनेर उहाँलाई सोद्धा हो भन्नुभयो। र त्यही बाटो हुँदै राम रेसुङमा आउनुभयो। रेसुङमा आइसकेर श्रृङ्गेश्वर दर्शन गरेर जानुभयो। अनि हामीले सुरेश दाईले भनिसक्नुभयो यसको बारेमा। त्यसले गर्दा रेसुङमा जान आउनको लागि पनि बाटो तङ्गासबाट बनेको छ, यताबाट बनेको छैन। धेरै क्याप्टेन साहब हुनुहुन्छ, अरू हुनुहुन्छ, सुब्बाजी सबैले लाएर यो बाटो हामी सबै लाएर अलिकति कच्ची बाटो बनेको छ। आशा गर्नुहोस् हामीले यसलाई छिट्टै नै अब तलदेखि माथि पोखरीसम्म पक्की बनाउने योजनामा छौँ र आउँदो वर्षसम्ममा धेरै काम होला। अहिले अघिल्लो वर्षको भएको थियो। हामीले यसलाई हाम्रो तीर्थस्थल रेसुङ्गाको तीर्थस्थलमा जाने यताबाट पनि हामीले पक्की बाटो बनाउनेछौँ। र सबैको कुरो के हो भने अहिले सन्त महन्त कुराको कर्म यज्ञ एकादि गर्नलाई दिल चाहिन्छ, सोच चाहिन्छ, विचार पनि चाहिन्छ। त्यसले गर्दाखेरि हिजो जमानामा के हुन्थ्यो भने हाम्रो गाउँमा सुका मोहर उठाउने, सुका मोहरको अत्यन्तै महत्त्व हुन्थ्यो, त्यो पैसाको महत्त्व धेरै थियो त्यो बेलामा। हजार भन्ने त कति हो, कति ठुलो कुरा हो। मान्छे हामी गुल्मी दरबार गाउँपालिका र रेसुङ्गा नगरपालिकाले मात्रै प्रत्येक घरका जति मान्छे छन् त्यसले 1000 2000 दरले गर्ने हो भने पनि हामीले यसलाई रेसुङ्गालाई अर्कै फड्को मार्न सक्छौँ। पहिला दिल चाहियो, मन चाहियो। यसमा मैले अन्त खर्च गर्थेँ, मैले बेकारमा खर्च गर्ने, 1000 त्यहाँ किन खर्च गर्ने, मैले यहाँ एक मैले पर्यटकीय भूमि, पर्यटकीय स्थल रेसुङ्गामा लगाउँछु भनेर सोच बनाउनु हो भने हरेक मान्छेको सक्नुहुन्छ 100, 200, 1000, 500 कति सक्नुहुन्छ, सबैले त्यो डोनेसन, सबैले दान दिने काम गर्नुभयो भने यसलाई बनाउनलाई मलाई लाग्छ धेरै वर्ष लागेको छैन। सरकारी पक्षबाट पनि हामी लगाइराखेका छौँ, सरकारको तर्फबाट पनि हामी केही गरिराखेका छौँ र आउँदो छिटै छिटै नै यसलाई गर्नेछौँ। त्यस कारणले हामी कता कता हामी धर्ममा हराए भएर अहिले बिचमा त यस्तो थियो, धर्म एकै एकादि गर्दा पनि गाउँ छोड्नुपर्ने अवस्था भइसक्यो, देश त्यस्तो द्वन्द्वको अवस्थामा गयो, तपाईँ हामीले बेहोरेकै हो। त्यसपछि हुँदाहुँदै हिन्दू राष्ट्र गएर धर्मनिरपेक्ष राष्ट्र बन्यो, तर पनि हामी हिन्दू हौँ, हिन्दू राष्ट्र बनाउँछौँ भन्न छोडेका छैनौँ। र अहिले पनि विभिन्न राजनीतिक वर्ग, राजनीतिक देशमा उथल पुथल हुँदाहुँदै नयाँ सरकार आज बनेको छ र यसले पनि सहयोग गर्ला र तपाईँहरूले आशा गर्नुहोस् हामीले यो देशलाई हिन्दू राष्ट्र घोषणा गर्छौँ, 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 म ढुक्क छु। र एक दिन जसरी भदौ 22-23 गते यो घटना भयो त्यो त्यस्तै हिसाबले एकै दिनमा हिन्दू राज्य घोषणा हुनेछ भन्ने सबैले आशा गर्नुहोस्, ढुक्क हुनुहोस्, यो हिन्दू राष्ट्र बन्छ, बन्छ, बन्छ। त्यसले गर्दाखेरि सबैले हामी धर्म, संस्कृति, रीत परम्परा, वंश अनुसारका हामी नेपाली हौँ, नेपाली देशभूमि हो। र हामीले धेरै मान्छेले नबुझेर इन्डियन भारतका मान्छेहरू नेपालमा गए हामी मुक्ति पाउँछौँ भनेर आइरहेका छन्। हामीलाई कहाँ कथा कथामा पढाउँदा हामी काशी जानुपर्छ, गया जानुपर्छ भन्छ। हामी गर्नु सोच बनाउनु भएको छ। उहाँले मलाई आश्वासन पनि दिनुभएको छ, म गुल्मी शृङ्गी ऋषि जन्मेको ठाउँमा, तपस्या गरेको ठाउँमा र जन्मेको ठाउँमा म जान खोजेको छु, हजुरहरूले सहयोग गर्नुपर्छ भनेर भन्नुभएको छ। र मैले उहाँलाई यहाँ ल्याउने विचार गरेको छु र कहिले हुन्छ उहाँको समय मिलाएर। तर उहाँलाई ल्याउँदाखेरि अब समस्या काठमाडौँ भैरवा आउँदा पनि नेपालमा त्यहाँका अब 1008 स्वामी कैलाशानन्द गिरी महाराजहरू ल्याउँदाखेरि अब यहाँको गृहमन्त्रीको भन्दा बढी सुरक्षा चाहिन्छ। काठमाडौँ ल्याउँदा भैरवा ल्याउँदा पनि पुरा पुलिसदेखि सारा गर्नुपर्छ, नेपाल सरकारसँग इजाजत दिनुपर्छ। यी यावत कुराहरू अप्ठ्यारा हुने, सुरक्षाको प्रबन्ध मिलाउन, उहाँलाई बस्न खुवाउन, उहाँका टिमहरूलाई ल्याउन अलिक समस्या हुने भएको हुनाले मैले अलिकति यहाँको व्यवस्था पनि होस्, बाटो पनि सर्लक्क बनोस्। त्यसपछि हेलिकप्टर लिएर भन्दा उहाँलाई लिएर एक दिन उहाँको प्रवचन, एक दुई दिन यस्तै कार्यक्रममा उहाँको एक दिन प्रवचन गराउन पाएँ। र उहाँ आउँदाखेरि उहाँ यहाँ आउनु हो भने विश्वका हिन्दूहरूले उहाँलाई हेर्छ, कहाँ हुनुहुन्छ कैलाशानन्द गिरी महाराज भन्दा आज चाहिँ रेसुङ्गामा शृङ्गी ऋषि जन्मिएको ठाउँ भनेपछि यसको प्रचार पनि हुन्छ, यहाँबाट उहाँले प्रवचन पनि दिनुहुन्छ। त्यस्तो सोचमा पनि मैले सोच बनाएको छु। हेरौँ कति सफल भइन्छ। ईश्वरले रेसुङ्गा यो तपोभूमिले बालसिद्ध दरबारले सबैले हामीलाई सहयोग गरून्, हामीले त्यो काम गर्ने आशा गरेका छौँ। र सबै र यस कार्यक्रममा आज चाहिँ यो जुन शिव कथा, शिवपुराण, रामायण, जुन हनुमान चालिसा लाउने आयोजक कमिटी, यो सम्पूर्ण आयोजक समितिलाई र सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई मैले धन्यवाद दिँदै र धर्म रक्षति रक्षति भनिन्छ, रक्षत रक्षति भनिन्छ। त्यस कारण अब प्रमुख भाषिका सुधा अच्युत प्रिया हुनुहुन्छ, उहाँले कथा वाचन गर्नुहुनेछ। सबै यसभन्दा जिल्लावासी भरिका पक्कै पनि आउनुहुन्छ। विज्ञापन पनि राम्रै प्रचार प्रसार भएको मैले मानेको छु। सबै आउनुहुनेछ र सबैको सहयोग हुनेछ र रेसुङ्गा तपोभूमिलाई यसको महत्त्वलाई बढाउनलाई सबैले साथ दिनुहुनेछ भन्दै र यसको महत्त्व बढाउनुहुनेछ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद। यो सुन्दर वचनका माध्यमबाट हराएको धर्म, हराएको संस्कृति बचाउन नेपाल कुनै न कुनै दिन हिन्दू राष्ट्र बनेरै छोड्छ भन्ने एउटा त्यो सुन्दर प्रतिबद्धताका निम्ति र असाध्यै महान सन्त महन्तहरूलाई दिव्य भूमि, पावन भूमि रेसुङ्गामा ल्याई प्रवचनका कार्यक्रमहरू समेत आयोजना गर्ने गरी एकजना मन्त्रीले बोल्ने कुरा आज धर्म हराएको देशमा, संस्कार हराएको देशमा एकजना मन्त्रीले वैदिक सनातन धर्मको रक्षार्थ दिएको यो सम्बोधन, यो भनाइ इतिहाससम्म जीवन्त रहिरहनेछ भन्दै यहाँलाई यो सुन्दर शब्दका निम्ति धेरै धेरै धन्यवाद, धेरै धेरै आभार र कृतज्ञता समेत व्यक्त गर्दछु।
अनन्त अनन्त कोटि अकारण करुणा वरुणालय भक्तवत्सल मुक्तिका अधिष्ठाता हिम श्रृङ्खला निवासी भगवान श्री मुक्तिनाथ, मर्यादा पुरुषोत्तम भगवान श्री रामचरण प्रभु, सिद्ध बाबा, श्रृङ्ग ऋषि लगायत यहाँका सम्पूर्ण देवी देवताहरू, मलाई शिक्षा दिने दीक्षा दिने सत आचार्य, यस यज्ञमा वरणी हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, आजका प्रमुख व्यक्तित्व लगायत आज यो पवित्र दिनमा यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, कलाकार बन्धुहरू र यस सीताराम मन्दिरका कल्पनाकार, यस दिव्य अनुष्ठानका सङ्कल्पकर्ता श्री रामका भक्त आदरणीय सुब्बा बस्नेतज्यू, पत्रकार बन्धुहरू र आजको यो पवित्र दिनमा पुण्य लाभ गर्नको लागि यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैमा
सीताराम।
खोइ आवाजै आएन। जय सीताराम,
जय सीताराम।
जय सीताराम। समादरणीय भक्तजन, सम्पूर्ण जीवात्माहरूको यस संसार भवसागरबाट पार तार्नको लागि स्वयं रामचन्द्र प्रभुले आजकै दिनमा प्राकट्य हुनुभएको यो अति त्यहाँ गएर दर्शन गरिसकेपछि हामीहरूले नपाउने चिज केही पनि छैन। रामको दर्शन गर्यौँ भने सन्तान नभएकालाई सन्तान दिनुहुन्छ भगवानले। कुनै पनि हजुरहरूको सांसारिक कामनाहरू पनि भगवानले पूर्ति गरिदिनुहुन्छ र भगवानको भक्ति चाहनुहुन्छ, मोक्ष चाहनुहुन्छ भने पनि भगवानले हजुरहरूको यो इच्छालाई पूर्ण गरिदिनुहुनेछ। यसै भएको हुनाले भगवान श्री रामचन्द्र प्रभुका दिव्य लीलाहरू छन्, दिव्य महिमाहरू छन्। त्यस्तो दिव्य कथा श्रवण गर्ने यो अवसरलाई कसैले पनि नगुमाउनु होला। हाम्रा सबै पत्रकार बन्धुहरूले गर्नुहुनेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु कि अहिलेको जमानामा सबैको हातमा मोबाइल छ, त्यही मोबाइल हेरेर नै सबै कुरा जानकारी हुने हो। यसै भएको हुनाले यहाँको सबै कार्यक्रमहरू यसरी भिडियो खिचेर अनि युट्युबमा, मोबाइलमा राखिदिनुहुनेछ। सबैले घरबाट हेरेर एकचोटि मात्रै भए पनि रामको दर्शन गर्नको लागि, कथा श्रवण गरेर जीवनमा आराम प्राप्त गर्नको लागि जानुपर्छ भनेर धेरैभन्दा धेरै भक्तहरू यहाँ उपस्थित भइदिनुहोला भन्दै